केटाहरू होइन जानुपर्छ है।
ल केटाहरू के गर्ने अब, यस्तै हो गेम हो।
ल ब्रदर है, रोहित ल भोलि।
राम्रोसँग।
यस एन्ड you to है। ओके ल ल मुनि आउँ न, सबसँग कुरा गरौँ होइन।
हुन्छ।
तिमीहरू पनि होइन अब खुसी बस्नु होइन। सन्ध्या तिमी र म फ्रेन्ड हो थाहा छ होइन, हामीले हाम्रो आफ्नो बेस्ट दिएको थियौँ होइन,
यस।
के छ ब्रो,
जे पनि भयो होइन ठिक छ। अब आफ्नो अब राम्रो गर्नु होइन।
जित्नुपर्छ है त। ओके।
अनि त्यसपछि आशुजी र रोहितलाई के भन्न चाहन्छु भने होइन, हाम्रो जे पनि भए पनि मलाई हिजो एउटा चान्स दियो एउटा प्रुफ गर्ने होइन, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो होइन। मेरो लागि त्यही एकदमै मेरो लागि त्यो ह्याप्पिनेस हो। हिजो मैले त्यो ह्याप्पी मोमेन्ट बाँचेँ, मेरो लागि त्यही ठुलो कुरा हो होइन। अनि त्यसपछि हेरिसा तिमी एकजना हो जोसँग मैले यहाँ एकदमै धेरै टाइम स्पेन्ड गरेको भनेको तिमी हो। तिमीसँग जे पनि भयो त्यो भयो, त्यो हाम्रो पास्ट थियो, तर now I want to see you happy and yes game जित्नु, गेम जित्नु त्यही हो, अरू चाहिँ के भन्नु होइन। विशाल प्लिज हेरिसालाई खुसी राख्नु होइन, उसलाई make her happy and yes I want to see her happy just.
हाम्रो बेमा आउन ल।
सही हो, सही हो।
Okay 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 है विशाल तिमी पनि राम्रो गर्नु। एन्ड यस ब्रदरसँग त खासै केही भन्न पाएको थिएन, तर पनि but I would like to say is all the best, राम्रो गर्नु है।
Thank you. अनि मलाई
एन्ड बलि यार तिमी त मेरो साथी थियो होइन, म तिमी र म सँगै निस्किन्छु भनेर सोचे पनि थिएन होइन।
हामी सँगै थियौँ, सँगै निस्किन्छौँ।
सँगै थियौँ, सँगै निस्क्यौँ।
मैले तिमीलाई पहिला के के कुराहरू भनेको थिएँ होइन, लाइक हो कि होइन होइन।
त्यो कुराहरू
अहिले जस्ट हामी स्टार्ट गर्दैछौँ, अघि पनि होइन केटाहरूले मलाई कर्नर गरिसकेको छ होइन।
होइन, त्यो सानो एउटा डिबेट तिमीहरू बिचमा भएको हो नि त होइन, दुईजना या तिनजनामा भएको त्यो सानो कुरा हो,
होइन तर तिमी पनि उनीहरूसँग मिल्छौ नि त। तिमी मेरो रुममेट भए पनि तिमीसँग नै म कुरा एस्योर गर्न सक्दिनँ कि।
मिलेको होइन नि त।
I want कि तिमी मेरो स्ट्यान्ड लिऊ होइन ब्रदर होइन।
मैले उनीहरूलाई गएर मैले उनीहरूलाई गएर भन न।
तिमीले मेरो स्ट्यान्ड लियो भने म तिमीसँग तिम्रो लागि पनि म I will take a stand for you मैले भनेर भनेको छु नि त होइन।
हो
ठिक छ होइन, त्यो we are friend होइन।
ठिकै छ, केही छैन, गेम हो।
मैले तिम्रो लागि पनि धेरै ट्राई गरेको थिएँ, तिमीले पनि मेरो लागि गरेको थियौ, तर हामी एकैचोटि सँगै निस्किन्छौँ भन्ने सोचेको थिएन होइन। बट यस अब त हामी सँगै घरै जाने हो नि होइन।
सँगै घरै जाने हो, केही छैन, ठिकै छैन।
एन्ड यस एभिसन ब्रदर आफ्नो बेस्ट दिनु है, आफ्नो बेस्ट दिनु, all the best, stay happy. And Anjali you too stay happy है एकदम
अञ्जली दिदी रे।
होइन। अञ्जली एकदम एकदम राम्रो गर्नु सबैजनाले है, सबैजनाले आफ्नो राम्रो गर्नु।
अञ्जली भाउजू होला नि। Thank you so much. Okay.
यति भन्दै अब
म चाहिँ अब नराम्रो नै गरेर निस्केको चाहिँ जस्तो लाग्दैन होइन। सबभन्दा मैले चाहिँ यहाँ यो भिलामा चाहिँ मैले सबभन्दा धेरै क्वालिटी टाइम स्पेन्ड गरेको भनेको अञ्जलीसँग छ होइन। अञ्जलीसँग सबैले देखिरहेछ होइन। अब उसलाई मैले आफ्नो बनाउन नसके पनि just I want to see होइन, उसले चाहिँ यो सोको टाइटल चाहिँ जितोस् भनेर होइन।
अहिले time.
I really केही छैन, पछि भेट्नुपर्छ। सो हेलो गाइज, तपाईँहरूले मलाई चिनिसक्नुभयो होला, मेरो पर्सनालिटी चिनिसक्नुभयो होला, म कस्तो छु भनेर। म जस्तो छु रियल छु। म जोमा सोमा जति पनि बसेँ, मैले जति पनि आफ्नो ओपिनियन राखेँ, मैले फ्याक्ट रियल, मैले आफ्नो जस्तो छु त्यस्तै प्रस्तुत गर्न खोजेको छु होइन। सो कतै पनि मेरो चाहिँ डिसिजनले वा मेरो बोलीले कसैलाई हर्ट भएको छ भने I'm so sorry होइन। यो चाहिँ मैले गेमको लागि गरेको, मलाई कसैलाई चाहिँ इन्टेन्सनल्ली चाहिँ हर्ट गर्नु थिएन।
So guys, give it up for Yogesh and Bali.
यो कुरा त्यस्तै हो है। अनि चाहिँ मलाई चाहिँ आँसुको चाहिँ के लाग्छ भन्दाखेरि उसले चाहिँ होइन फ्रेन्डसिप एक ठाउँमा छ तर गेम पनि एक ठाउँमा छ होइन, त्यही हिसाबले उसले चाहिँ अलिकति राम्रै नै खेलिरहेछ।
बलि पनि गयो कि कस्तो नराम्रो फिल भइरहेको थियो। उसले मेरो लागि पिच गरेर हामी दुइटै सँगै भएर गेम खेल्ने भनेर पिच गरेको, लास्टमा उसलाई निकाल्थ्यो क्या तिनीहरूले। कस्तो कस्तो नराम्रो फिल भइरहेको थियो। लाइक जे भए पनि हाम्रो बन्ड राम्रै थियो कि, we were good के। अनि पार्टनर डिफ्रेन्ट डिफ्रेन्ट भए पनि एकदमै राम्रो बन्ड थियो। अनि त्यो भएर उसलाई पनि निकालिदियो, अब मिल्ने योगेशलाई पनि निकालिदियो। अनि त्यो भएपछि त लाइक म त त्यहाँ रुनु न हाँस्नु भएको थियो कि, एकदमै कस्तो के भन्ने, अब केही भन्नै सकिनँ। सो लाइफमा राम्रो गर्नु, अगाडि बढ्नु, सो कसैले भनेको पनि कसैलाई विश्वास चाहिँ नगर्नु। देखिहाल्यो होला, धेरै विश्वास गर्यो भने के हुन्छ, सो कसैको विश्वास चाहिँ नगर।
उसले चाहिँ जस्तै मलाई लागिरहेछ, सो म पनि एप्रिसिएट गर्छु उसको।
हँसाएको होइन।
उसले एकदमै धेरै हँसाउँछ सबैजना होइन। सो उसलाई चाहिँ उसलाई पनि म बेस्ट अफ लक भन्न चाहन्छु। फिनाले उसले प्रिन्सेस हो, मैले केही भन्नै पर्दैन, उमा त क्वालिटी छ नि त, ऊ डिजर्भिङ गर्छ होइन यो सोको टाइटल हासिल गर्नको लागि।
Thank you, तिम्रो
यस। अनि चाहिँ सन्ध्यालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो त्यति साह्रो हाम्रो गफ पनि भएन। सो अफ स्क्रिन हाम्रो अलिकति पछाडि गएर चाहिँ हाम्रो राम्रो चाहिँ फ्रेन्डसिप बोन्डिङ देखिए तापनि होइन, ऊ चाहिँ मलाई पहिलादेखि नै अलिकति कम्फोर्ट फिल गराउँथ्यो क्या उसले। अनि त्यसको लागि पनि म I really appreciate तिम्रो होइन इफोर्ट्सहरू।
राम्ररी जाऊ, All is well.
तिमी पनि धेरै इमोसनल नहुनु, राम्रोसँगले गेम खेल्नु होइन। अब हामी त आउट भइहाल्यौँ, हाम्रो त हात केही छैन। सो सो छ।
दुईटा हात छ, यस्तो राम्रो।
अनि हाम्रो हिरासालाई चाहिँ म के भन्न चाहन्छु भने फर्स्ट डेदेखि नै मैले अञ्जली बाईको अरूको खासै नाम मैले यादै थिएन क्या मेरो होइन।
मेरो नाम छ नि त।
उसको त हिरासालाई चाहिँ के भन्नु, हेरिसालाई चाहिँ के भन्न चाहन्छु भने तिम्रो पनि राम्रो बोन्डिङ भइरहेछ हाम्रो विशाल सरसँग होइन। Vishal is one of the my एकदमै धेरै मैले चाहिँ ट्रस्ट गर्नु पर्थ्यो, तर मैले ट्रस्ट गरिनँ तिमीमा, त्यो चाहिँ म सरी भन्छु होइन। रिग्रेट लाग्छ मलाई त्यो कुरामा हिजो च्याम्बरको कुराहरूलाई। सो तिमीले त्यो मनमा नलिनु होइन, हामी त अब राम्रो फ्रेन्ड्स हो भनेर। सो उसलाई चाहिँ के भन्छु भने you played well होइन, तिमीले राम्रो खेल्यौ लास्टमा गएर।
तिम्रो मायालुलाई के भन्छौ?
हाम्रो फ्रेन्डसिप भन्ने चिज आफ्नो ठाउँमा छ, उसले पनि के भन्छ आँसु जस्तै उसले पनि फ्रेन्डसिप एक ठाउँमा छ, गेम एक ठाउँमा छ होइन, के कसरी खेल्नुपर्छ उसलाई भनेर थाहा थियो। सबैले जितेर हुँदैन नि त होइन, एकजना त रहनु पऱ्यो नि त गेमको लागि। सो चुजन वान चाहिँ ऊ जस्तो लाग्छ क्या मलाई, ऊ डिजर्भिङ गर्छ, उसले देखाइरहेछ होइन, ऊमा चाहिँ त्यो क्यापेसिटी छ, उसले पनि गर्छ, अफकोर्स तिमीले गर्छ यार, उसले धेरै ट्राई गरेको हो नि हाम्रो साथीले।
जाने बेला नि झगडा गर्छ कि
हामीले त झगडा गरिनौँ सोमा होइन, हाम्रो ब्रदरहुड देखिरहेछ। सो एभिएसन ब्रोलाई चाहिँ के भन्न चाहन्छु भने is one of the innocent अनि एकदमै धेरै राम्रो मान्छे क्या, एकदम जेन्युन गाई हो क्या। बुढो बुढो मैले बिचमा भन्नु पनि त्यो चाहिँ मेरो बाहिरको कुरा हो होइन, म बाहिर साथी दाईहरूलाई पनि बुढो भन्छु र त्यो हल्का मनमा लिएको जस्तो लाग्यो एकचोटि चाहिँ पहिला छैन, तर जे भयो भने is the sweetest one क्या, एकदमै धेरै
You are old भन्ने लेख्ने त विशालले होइन,
हिज त एकदम स्विटेस्ट होइन। अलिकति उसले चाहिँ गेममा भन्दा पनि सबै मान्छेमा चाहिँ एकदमै राम्रो नेचर चाहिँ देखाएको छ, सबैमा राम्रो हो त्यो कुराले पनि होइन, भोट आउट हिजो नभएको हो। सो is well होइन, एकदम राम्रो छ। सो हाम्रो
एकदम स्विट छ नि,
जेन्टलम्यान हो,
बस गर यार, मलाई आँसु आउँछ यार, अनि त्यो कुरा त्यस्तै हो होइन। अब एक्लै भएँ म। अब के भन्नु चाहन्छु भने हाम्रो नयाँ कन्टेस्टेन्टलाई चाहिँ बेस्ट अफ लक होइन, भर्खर आउनुभएछ, राम्रो गेम खेल्नु होला। कसले यस्तो हो, तपाईँलाई चाहिँ अब केही पावर छ भनेर चाहिँ हामीलाई सरहरूले हिन्ट दिइसक्नुभयो। सो तपाईँलाई चाहिँ अब यो सोमा त्यति धेरै नदेखे तापनि तपाईँ त अब जित्न आउनुभएको अफकोर्स होइन, अनि राम्रो भर्याङलाई चुज गरेर को विनिङ मेटेरियल छ त्यसलाई चाहिँ चुज गर्नुहुन्छ भन्ने होप राखेको छु तपाईँलाई।
तपाईँसँग पनि सर्ट टाइममा धेरै हुन्छ नि, धेरै भेट नभए नि राम्रै भयो बोन्ड तपाईँहरू दुईजनासँग रुममेट।
हजुर रहिएको भनेको हाम्रो साथी होइन, हाम्रो त अब फर्स्टदेखि नै हामीले चाहिँ एकदमै धेरै त्यस्तो राम्रो बन्डिङ नदेखे तापनि हामी त रुममेट भए पनि अब कुराहरू मिल्दैन नि त, कुराहरू मिलेन, के के भयो होला त्यो I'm sorry गेम पनि साइडमा थियो, त्यही पनि हामी चाहिँ त्यस्तरी चाहिँ हामीले के भन्छ इगो चाहिँ राखेनौँ क्या, त्यो कुराहरू चाहिँ एकदमै धेरै मलाई लाग्यो होइन।
game पनि थियो नि त,
उसको
च्याम्बरको दिनबाट चाहिँ बलि र योगेश चाहिँ गेमबाट गेम अफ लभबाट आउट भएको थियो, उनीहरूलाई बिदाई गरिरहेको थिएँ। अनि बलि र योगेशलाई बिदाई गऱ्यौँ, भेट्यौँ। अनि उसले हामीहरूलाई राम्रोसँग खेल यताउति भनेर राम्रो सजेसन दिइरहेको थियो बलिराज र योगेशले।
उसले ममाथि इगो राखेन, मैले ऊमाथि इगो राखेन होइन। त्यो कुरा चाहिँ मलाई उसको पोजिटिभिटी त छ, उसले आफ्नो गेम एकदमै धेरै यहाँ भएको कन्टेस्टेन्ट मध्ये सबभन्दा वेल प्लेड तिमीले गरेको जस्तो लाग्छ होइन। सुरुदेखि नै एकदम दामी खेलेको छ,
सेभ गर्छु भने मैले चान्स दिएको नि थिएँ, तर
मेनुपुलेटिङ भयो
भोटिङमा तर
होइन, सबैजना आफ्नोमा
तिमीले आफ्नो रोल प्ले गरिसकेको छौ कि
हो। अनि यस अब मैले हिजो ह्याप्पी मोमेन्ट यहाँ सबैसँग जिउन पाएँ, मेरो लागि त्यति ठुलो कुरा हो, त्यही खुसी होइन, म त्यसमा खुसी छु। अनि सबैजना आफ्नो होइन गेम छँदैछ, खुसी बस्नु होइन, आफ्नो
उसले आफ्नो पानाको के भन्छ लाइनहरू आफ्नै तरिकाले आफ्नै ढङ्गले लेखेर गएको छ, जुन चाहिँ एकदमै धेरै युनिक छ अरूको स्टोरी भन्दा। यो चाहिँ एप्रिसिएट गर्छु म होइन।
अनि एउटा कुरा होइन, सबैजनालाई थाहा थियो होइन, म सो आइकोनिक बनाउन आएको थिएँ होइन,
आइकोनिक बनाउन आइकोनिक बनाउन आयो सो हो, थाहा छ,
यस।
त्यो मैले जहाँसम्म लाग्छ मैले बनाइसकेको छु होइन।
बनाइसक्यो तिमीले, ढुक्क हो।
सो यस है, everyone be happy and I am also.
ल okay,
So guys, this is my end over here. यति चाँडो जान त मन थिएन, जित्न आएको थिएँ म पनि। जित्नु हार्नु कसैको हातमा थिएन, जित्दा जित्दै पनि हारेको थिएँ म, दुखी लाग्यो त्यो कुराको लागि। तर पनि मैले भनेको थिएँ म सो आइकोनिक बनाउन आएको थिएँ र मैले बनाएँ। So guys, everyone keep watching the show and yes, Game of लभलाई अझ माया गर्दै गर्नु। ह्याप्पी अभियसली, किनभने अब लाइक ह्याप्पी नै त नभनौँ होइन समहाउ, तर पनि अब ह्याप्पी छु किनभने गेम मात्र सबै हुँदैन, हामीलाई आफ्नो खुसी रहनुपर्छ होइन। सो यस, अब यति भन्दै अब I think
बेस्ट त दिएकै हो।
अनि यो इमोसनल कुराहरू धेरै भयो होइन, इमोसनल कुरा धेरै भयो।
सुकेर खाऊँ न त हामी सबैजना।
ल ल
यहाँ सुन न, इमोसनल कुरा धेरै भयो, हल्का चाहिँ खुसीको कुरा पनि गरौँ न होइन।
बिचरा जाने
अब म यो सोमा
यो सोमा तिमीलाई सबसे मन परेको केटी को हो?
जित्छु भनेर आएको, यहाँ सुन न, जित्छु भनेर आएको, सुरुको भोट आउटमै निस्केँ म।
त्यो त तिम्रै केटी हो नि।
अनि एउटा केटी चाहिँ म लान्छु भनेको, तिनवटा केटी पनि ट्राई गर्दै गर्दै पनि हातमै आएन होइन, कसम भनेको।
ठिक छ, ठिक छ, ठिक छ
सो केही छैन, यो कुरा यस्तै हो।
ल ल केटी
ल ल
सो ओके, टेक केयर है,
दामी दामी दामी।
ल है एभ्री वान, ठिक छ
ल ल यो
टेक केयर।
है। ओके ल ल एभ्री वान, सबैजना एउटा राउन्ड हग गरौँ
चान्स मिल्यो भने है।
सपोर्ट गर्नु।
आऊ, सबजना है।
ल
ओके, म सपोर्ट गर्न आउनेछु होइन।
ओके
यस्तो गरेर उफ्रिदिउँ न, उफ्रिदिउँ न यस्तो गरेर।
ल ल ल ल
ल है,
यिनीहरू धेरै ह्याप्पी छ यार,
ल
ल okay okay, bye bye everyone
मलाई बाहिर निकालेर भए पनि।
ल
guys, bye
Bye bye.
bye everyone, okay bye, take care, stay happy.
Anjali.
On क्यामेरामा बली र योगेशसँग मेरो गफ नभए नि अफ क्यामेरामा हामी रुम पार्टनर थियौँ र they were एकदमै फ्रेन्डली। I don't know बली योगेशहरूलाई किन भोट आउट गरेर निकालियो, तर मसँग चाहिँ the bond was एकदमै राम्रो, एकदमै गुड। अनि रुम पार्टनर भएको कारण हामीले ठ्याक्कै बली र हाम्रो योगेश पनि निस्किन लागिरहेको थियो अनि they were going home. That was a sad moment. अनि उसको ब्याग बोक्दै र ठ्याक्कै गेटसम्म चाहिँ छोड्दै।
Herisa, stay happy.
Okay, you too.
Okay है, and you okay है।
अनि साथीहरूलाई पनि एकदमै धेरै अनि के भन्न चाहन्छु भने all the best for my all contestant होइन। सबैजनालाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु। If chance पाएँ भने चाहिँ म पछि यो प्याराडक्स सम्बन्धित कुनै पनि कुरामा आउनु परेमा म चाहिँ आउँछु जस्तो लागिरहेछ। सो किप वाचिङ होइन। अनि त्यही हो, म फिनालेमा यहाँ आउने ट्राई गर्छु इफ मिल्यो भने। गेम अफ लभ सिजन 2 को यात्रा मेरो यहीँ समाप्त भएको छ। So keep watching, keep supporting Paradox. Bye bye.
मेरो नाम के रे याद छ?
विशाल।
अनि कस्तो भयो स्टे हिजोको?
विशाल ठिकै हुँदैछ।
ठिकै हुँदैछ?
हिजो भर्खर आयो, रस थियो, अब कोहीसँग त्यति राम्रोसँग पनि कुरा भएको छैन नि त, त्यही भएर डिसिजनै लिन सकेको छैन कि कसको के गर्ने हो।
केटाहरूको माहौल कस्तो लाग्यो त अनि?
माहौल त हिजो चाहिँ तिमीहरूको त बोन्डिङ त राम्रै भइरहेछ अहिलेसम्म राम्रै भइरहेछ।
बोन्ड हामीहरूसँग बोन्डिङ कस्तो लाग्यो? रमाइलो छ
फ्रेन्डली छौ, सबैजना नै फ्रेन्डली हुनुहुन्छ। अनि हिजो चाहिँ चर्काचर्की भएको थियो उसमा, चेम्बरमा चर्काचर्की भएर रहेछ।
च्याम्बरमा?
त्यो म चाहिँ विटनेस गर्नु पाइनँ।
अब आज त तिमीसँग पावर छैन, कसको बोन्डिङले अब क्र्यास गरिदिने होइन, के सोचिरहेको अब?
त्यही त
बोन्डिङ क्र्यास पनि गर्न सक्छु अथवा सिङ्गलकोमा पनि जान सक्छु, त्यो पनि छ नि त अप्सन।
तिमीसँग पावर छ, हामीले पनि भन्न मिल्दैन उसले उसँग जाऊ, उसको बोन्डिङ क्र्यास गर भनेर।
सोचेर गर न।
मलाई चाहिँ वाइल्ड कार्डको मनमा के छ एकदमै जान्न मन लागिरहेको थियो, त्योसँग माइन्ड गेम खेल्न। अब चाहिँ मैले के सोचिसकेको थिएँ भने म कोहीमा विश्वास गर्दिनँ, म मेरै गेम खेल्छु, म यहाँ भाइचारा बनाउन आएको होइन भनेर मैले माइन्डमा फिक्स गरिसकेको थिएँ।
कोही स्ट्रङ छ हेर।
त्यही हो, हिजोदेखि त्यही सुत्नै सकेको छैन, के गरौँ के गरौँ भनेर होइन, यता गयो यो गरौँ कि फेरि यो गरौँ कि, त्यो माइन्डै त्यो उ गर्न सकेको छैन कि अब लेस टाइममा धेरै काम गर्नुपर्ने भएर त्यही भएर अलिक गाह्रै छ।
हो ठिकै छ त।
अब पावर छ होइन,
पावर छ, हामीले भन्न पनि मिल्दैन।
के अब भन्ने भन्दा पनि अब उसले आफै इभ्यालुएट गर्ने कुरा हो। उसको आफू उसले जे गर्नु सक्छ, पावरफुल भएको मान्छेले त अब डिसिसन चाहिँ अब तैपनि अब हेरेरै गर न सबै जति सक्छ।
फाइनल नै जित्न होला त तिमी होइन? त्यही अरू
अब म यहाँ चाहिँ जित्नै आएको हो। सो अब 2 दिनमा कनेक्सन पनि बिल्डअप हुन, मेबी बिस्तारै बोल्दै गएर सो बाहिर पनि बिल्डअप हुनसक्छ, तर अहिले चाहिँ मेरो मेन मोटिभ चाहिँ जित्ने नै हो।
जित्ने
सो अब म त्यही हिसाबले हेर्छु,
हुन्छ।
हामी दुइटा फाइनलमा जाने भनेको थियो, बिचमा तिमी प्वाक्क आयो, के गर्ने हो?
अब जानु सक्छु, let's see के हुन्छ, कि जे
जे नि हुनसक्छ।
आज फिजिकल टास्कमा
नै हुनसक्छ। अब this is game of love.
Game of love
केटीहरू चाहिँ को राम्रो राम्रो लागिरहेछ दसमा, मतलब झट्ट हेर्दाखेरि?
झट्ट हेर्दाखेरि भन्दा नि अब यस्तो हो, कुरा चाहिँ राम्रै, सबैसँग राम्रै भयो। सन्ध्यासँग नि कुरा भएको थिएन, अरूसँग चाहिँ एरिसाहरू अनि हाम्रो असुसँग चाहिँ पनि राम्रैसँग कुरा भइरहेको थियो, अनि अरूहरूसँग पनि राम्रैसँग कुरा भइरहेको थियो।
असो
हाम्रो अञ्जलीसँग पनि राम्रैसँग कुरा भयो। अनि हिजो र आज कम्पेयर गरेर चाहिँ फेरि सबै हेर्दाखेरि कन्फ्युजन क्रिएट भयो क्या, के गरौँ के गरौँ कि। हिजो अब जोसँग कुरा भएको थियो, के अरे हिजो जोसँग कुरा भएको थियो, आज त्योसँग अझै राम्रो कुरा भयो क्या। अनि त्यही भएर अहिले चाहिँ आज चाहिँ झन् कन्फ्युजन क्रिएट भयो क्या।
ए अब एकछिनमा तिमीले डिसाइड गर्नुपर्छ होइन, कोसँग बन्डिङ बनाउने भनेर।
एकदम टफ छ फेरि यो चाहिँ।
अनि मैले उसको माइन्डमा के चलिरहेछ भनेर बुझ्नलाई तिमीले कसलाई हेरेको छौ, को केटी तिमी चुज गर्छौ भनेर इन्डाइरेक्टली कुराहरू सोधेँ, कुराहरू निकाल्न खोजेँ, तर बाठै रहेछ वाइल्ड कार्ड पनि कुराहरू निकालिरहेको थिएन।
फेरि अनि अहिले फिजिकल टास्कमा पनि अब उसको बन्डिङ भन्ने त गर्नु पाउँदैन नि होइन, फिजिकल टास्क पनि
मेबी गर्नुपर्छ होला, कपाल टास्क हुन्छ।
कपाल टास्क हुन्छ नि त,
आज चाहिँ अब दुईजना, आज सेमी फाइनल हो, भोलि चाहिँ फाइनल हुन्छ, दुईजना फिनालीमा जान्छन् आज।
त्यसमा डिसाइड हुनुपर्छ होला।
अब कम्पिटेटिभ पनि अब तिनजना छौँ होइन हामीहरू। मेबी प्रिन्सेस
उसले त टास्क पनि गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई।
चारजना
गर्नुपर्छ नि त, डाइरेक्ट त जानु मिल्दैन होला नि त।
उसँग होइन, उसँग एउटा मात्र पावर हुन्छ
मैले बुझेअनुसार वाइल्ड कार्डले डाइरेक्ट फाइनलिस्टसँगै लड्ने होला, नत्र त वाइल्ड कार्डको के अर्थ?
हो र। भनेपछि हामी तिनवटामा आज कम्पिटिसन अनि जसले जित्छ त्यो वाइल्ड कार्डसँग।
हेरौँ के हुन्छ, ट्विस्टै ट्विस्ट।
ट्विस्ट न ट्विस्ट अब
रोहितको र मेरो चाहिँ सुरुमै प्लान थियो हामी फाइनलसम्मै पुग्नुपर्छ हामी दुईजना भन्ने। अनि अब पछि वाइल्ड कार्ड आयो, अब त्यो वाइल्ड कार्डलाई कसरी हटाउने भनेर म चाहिँ सोचिरहेको थिएँ।
होइन, वाइल्ड कार्ड भन्दैमा फाइनलमा सिधै जाने पनि नहुन सक्छ,
यस्तो कि वाइल्ड कार्ड एउटा पावर हो, एउटाको कपाललाई ब्रेक गर्ने पावर होइन।
अँ
अब डाइरेक्ट चाहिँ फिनालीमा जाने पावर चाहिँ हुन्न होला आज होइन।
त्यो मात्रै हो।
Maybe prince and princess task गर्दैनन् कि तिमीहरू नै, तिमीहरू तिनवटा बिच पहिला टास्क हुँदैन, अनि जसले जित्यो ऊ चाहिँ फाइनलमा गयो जस्तो लागिरहेको, फाइनलमा जान्छ होला मेबी।
होइन किन अनि तिमीहरू चाहिँ सिधै फाइनलमा
हामी किनकि पाँचवटा टास्क रेगुलर जितेर आएको होइन।
होइन, तर यहाँ त सोचे जस्तो हुँदैन नि त फेरि।
त्यही हो। Let's see.
त्यो यसो यसो हुन्छ क्या, तिमीले त्यो दिनको टास्क जित्यो सक्यो क्या, अब भोलिको टास्क पनि तिमीले जित्नु पऱ्यो क्या। त्यस्तो त्यस्तो वेले असम्म त्यही वेले अगाडि बढिरहेछ नि त।
5 डेज हामी अहिले कन्टिन्यू जितिरहेको छौँ।
अँ
Let's see अब आज नै खेल्नु पऱ्यो, खेलौँ न नि, टास्क के छ र। अब म त यहाँ जित्नेको लागि भनेर त आएको होइन है, यो फाइनल नै जित्नु भनेर आएको होइन म चाहिँ। च्याम्बरको भोलिपल्ट चाहिँ हामीहरू एबिसन, विशाल, म अनि वाइल्ड कार्ड मिलेर चाहिँ कुराहरू गरिरहेको थियौँ। सबै त्यहाँ ग्रुपमा डिस्कस भइरहेको थियो। वाइल्ड कार्ड हाम्रो यो दुई साथी सुरुमा आउनुभएको थियो, नयाँ आउनुभएको थियो। त्योसँग चाहिँ हामीहरू कुराहरू गरिरहेको थियो के भन्दाखेरि अब कसलाई चुज गर्ने, अब तिमीसँग त पावर हुन्छ, कसको पार्टनरसँग चुज गर्ने भनेर चाहिँ हामीहरूको कुरा भइरहेको थियो सबैबिच। म चाहिँ यहाँ अडियन्सहरूको मन जित्न आएको होइन, मैले स्टार्टिङमै भनेको थिएँ म जित्ने भनेर आएको होइन, मैले फाइनलसम्म पुग्नु नै छैन भने होइन। अब टास्क गर्दै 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 अब आफूले इजी लाग्यो, अब जित्दै जस्तो होप लाग्यो नि त। अब एकचोटि जितेँ, अर्कोचोटि नहारौँ जस्तो फिल हुने क्या त। अब जित्दै जाऊँ न, जित्दै जाऊँ, जित्दै जाऊँ भन्दाखेरि जितिरहेको छौँ। Let's see आज अब हाम्रो कम्पिटिटर पनि अब अलिक टफ भएको छ होइन, अलि आज घमासान हुन्छ होला मैदानमा, घमासान गर्नु पऱ्यो।
घमासान युद्ध।
ठिक छ।
म त सुरुमा एक्सप्लोर गर्ने सोचिरहेको थिएँ, ल ठिक छ ए दामी टास्क भयो भयो उही जित्नुपर्छ होइन। अनि पछि अब हेरिसासँग अभियसली राम्रो कनेक्सन छ नि त, निकै नै हाम्रो बन्डिङ। अनि त्यसपछि अब चाहिँ उसँग नै मलाई जित्नु छ क्या फाइनलमा।
अब मेरो चाहिँ स्टार्टिङबाट उसँग स्टिक भयो होइन, म अरूलाई चुज पनि गरेको छैन, उसले पनि अरूलाई चुज गरेको छैन। म अरू केटीसँग फ्लिप गरिरहेको थिएन, अरू केटीको नाम लेखिरहेको थिएँ मैले क्यु कार्डमा होइन, तर उसले मेरै नाम लेखिरहेको थियो होइन। मैले चाहिँ उसलाई अलि रङ गरिरहेको थिएँ, रङमा गइरहेको थिएँ, तर उसले मलाई ट्रस्ट गर्दो रहेछ कि, तर उसले मेरै नाम लेखिरहेको थियो, मैले अरू केटीको नाम लेख्दा पनि। पछि आएर मलाई रियलाइज भयो कि उसँग नै मेरो राम्रो बन्डिङ छ, म उसँग नै मेरो भएर
तर आज उसले दामी ट्विस्ट दिइरहेको क्या च्याम्बरमा, हामी दुईजना मध्ये एकजनाको कनेक्सन लग्यो नि त।
हुन्छ। मैले के भन्नु मिलेन नि त त्यसमा त,
त्यही त, हामीले त केही गर्न मिल्दैन। अब लग्यो लग्यो होला,
उसको होइन। मलाई पनि अब यो देश आएर मलाई खुसी लागिरहेको छ होइन, ऊ पनि फ्रेन्डली रहेछ होइन, अब चिल टाइपको मान्छे होइन, कुरा भयो राम्रो कुरा आयो, मलाई खुसी छु उसँग आज हुन्छ नि।
खुसी त लागिरहेको छ, तर
अब म्याच खेल्नु कस्तो हुन्छ, अब स्ट्रङ कम्पिटेटिभ आफूलाई पनि अब अलि हुन्छ नि त, एग्रेसिभ हुन्छ नि त, अलि मजा आउँछ।
मलाई वाइल्ड कार्ड चाहियो
मलाई हो, म चाहिँ अस्तिबाट मलाई वाइल्ड कार्ड चाहियो, केटाहरू जित्न सकिरहेको छैन, आज वाइल्ड कार्ड चाहियो भनेर थिएँ। स्ट्रङ यहाँ छ, ठिक छ।
तिमीलाई अलिक डर लागिरहेछ?
डर त अभियसली लागिहाल्छ नि, किन नलाग्यो।
तिमीलाई मसँग खेल्दा डर लाग्छ कि उसँग खेल्दा?
अब तिमीसँग त खेलिरहेको होइन, अब उसँग अब कस्तो हुन्छ अब हेरौँ।
खेल देखाएको छैन नि त।
खेल देखाएन नि त मैले, तिमी उनीहरूको त मैले देखेको छु।
तर यसो हुन्छ, जे देख्छ त्यो हुँदैन साँच्ची भने होइन, जे नि हुनसक्छ क्या त्यहाँ, लक पनि हुनसक्छ होइन, कहिले के हुन्छ। अस्ति पनि हेर न, नेचरले गर्दाखेरि हेरिसा र म हारेँ नि त, प्रिन्स र प्रिन्सेस भएन नि त, जे नि हुनसक्छ क्या त्यहाँ।
जे नि हुन्छ,
त्यही भएर अब ल ठिक छ, अब
अलिअलि डर लागिरहेछ, अब आफ्नो कपाललाई उडाइदिन्छ कि गाह्रो छ आज त।
गाह्रो छ
अनि त्यो म नि त्यसमै कन्फ्युजन छु कि के गरौँ के नगरौँ।
अब तिमी चिल पारामा सोच के कन्फ्युज हुनु पऱ्यो, चिल पारामा एउटालाई चुज गर, उसँग नै गेम खेल्न सकियो।
अब।
जस तिम्रो सबैसँग मजाले कुरा गर्छु।
सबैसँग कुरा गर।
डिसिजन त मेरो 90% मैले लिइसकेँ,
ओहो
ए
20%मा म चाहिँ के गरौँ त्यो कन्फ्युजन। 90% चाहिँ मैले डिसिजन लिइसकेँ, 10% सरी।
हुन्छ हुन्छ, तिम्रो डिसिजन अनुसार जाऊ, त्यही नै हो। अब त्यही टास्कमा भेटौँला नि होइन, त्यही हो ल।
टास्कमै भेटौँ, जे हुन्छ बस।
ल टास्कमा भेटौँ, अल the best.
अल the best सबैलाई, बौद्धले है, all the
बौद्धले सक्दैछ अलिअलि।
All the best bro है।
best.
हामी चाहिँ उता गइदिउँ है, उता उतातिर।
कतातिर
हजुर भन्नु न।
आउन कुरा गर्नु छ।
हजुर
अनि डिसिजन लग्यो त कोसँग पेयर हुनु भनेर?
डिसिजन चाहिँ अहिले म हेरिरहेको छु। अब त्यही
मैले तिमीसँग त हिजो अफ क्यामेरामा हाम्रो कुरा भएको थिएन, फिनालीमा तिमी र म जानुपर्छ भनेर होइन। सक्दो चाहिँ होइन सिङ्गल भन्दा नि पेयरलाई उठाऊ क्या, किनकि तिमीलाई एडभान्टेज हुन्छ। अब सिङ्गललाई उठायो भने तिमीसँग टास्क गर्नुपर्छ, तिम्रो कम्पिटिटर पनि अरू धेरै हुन्छ नि त। अब कपाललाई उठाउँदाखेरि अनि त्यसको कम्पिटिटर अनि सिङ्गल हुन्छ, सिङ्गल भन्नु बस्नु भनेको यहाँ मनाइ हो, अपराध नै हो। सिङ्गल बसेपछि सिधै आउट हुन्छ नि होइन। सक्दो जोसँग जो पेयर छ नि तिनीहरूको पार्टनरलाई उठाऊ, तिमीलाई पनि इजी हुन्छ टास्क गर्दाखेरि।
तिम्रो र विशालको बोन्डिङ चाहिँ कस्तो छ?
राम्रै छ, उसले पनि अब हिजो चाहिँ अलि नराम्रो देखाइरहेको थियो बिहेभ चाहिँ होइन, तर राम्रै छ उसको र मेरो बोन्डिङ। तर यसमा बोन्डिङ बनाउन आयो भने त भाइचारा त हामीहरू गर्न आएन, अन्त गेम जित्न आयो। त्यो सक्दो आज राम्रो टास्क गरेर होइन हामी दुइटा चाहिँ फिनालीमा जाने सोचिरहेको मैले चाहिँ।
मैले दुवैजना बिचको विशाल र उनीहरूको अब लास्टसम्म अगाडि जाने रहेछ उनीहरूको सोच मलाई सुन्नमा आएको, तर मैले त्यस्तो चाहिँ देखिनँ। अब रोहितले पनि के भन्यो भन्दाखेरि अब मेरो कनेक्सन चाहिँ चुज नगर, मेरो बाहेक अरू कसैको कनेक्सन चुज गर।
तिमी पनि आफ्नो बेस्ट दियो, म पनि आफ्नो बेस्ट दिन्छु होइन। मैले योभन्दा अगाडि जित्नै आइरहेको छु होइन, तिमी पनि राम्रो दियो। फिनालीमा तिम्रो र मेरो कमसेकम भएपछि अलि बवाल हुन्छ भन्ने हो। मैले चाहिँ इन पर्सनली पनि योगेशसँग कुरा गरेँ वाइल्ड कार्डसँग, यस्तो हो अब हामीहरू गेममा चाहिँ भाइचारा गर्न आएको होइन, हामीहरू अब अलि मलाई स्ट्रङ कम्पिटिटर पनि चाहिरहेको थियो, हामीहरू दुईजना राम्रो गेमहरू पर्फर्म गरेर चाहिँ फिनालीमा सँगै लडौँ भनेर मैले योगेशलाई भनिरहेको थिएँ, राम्रो कुराहरू गरेको थिएँ, किनकि तिमी पनि स्ट्रङ छौ, म पनि स्ट्रङ छु, अलि राम्रो हुन्छ। अरू कम्पिटिटरसँग त मैले खेल्दै आइरहेको, अलि सबै अहिलेसम्म मैले कसैले पनि जित्न सकेको छैन, तिम्रो र मेरो बिच अलि वाइल्ड नै राम्रो हुन्छ भनेर मैले चाहिँ योगेशसँग कुरा गरिरहेको थिएँ।
म चाहिँ त्यही सोचिरहेको छु। अब मैले भनिनँ कि 90% चाहिँ डिसिजन मैले बनाइसकेँ।
हजुर।
कन्फ्युजन चाहिँ मलाई के भयो भन्दाखेरि हिजो अघि पनि भनेको थिएँ मैले, हिजो के भयो भन्दाखेरि दुईजनासँग राम्रोसँग बोलेँ अनि अरूहरूसँग चाहिँ कुरा भएको थिएन। अनि फेरि आज चाहिँ के भयो, कुरा राम्रो भयो क्या, अनि त्यही भएर चाहिँ म कन्फ्युजनमा छु फेरि। अनि अहिले चाहिँ यो डिसिजन चाहिँ जे बनाउँछु मैले अलिकति टफ नै होला जस्तो छ। अब कोही रिसाउँछन् कोही खुसाउँछन्, त्यस्तो मतलब पनि भएन मलाई।
अब डिसिजन लगाउने टाइम पनि नजिक आइसक्यो। डिसिजन लगेर रिसाउँदैन, के भयो त रिसाउँ, हामीहरू अब फकाउन चाहिँ आएन, हामीहरू गेम जित्न आयो होइन। सक्दो चाहिँ आज फिजिकल टास्क बवाल गरेर तिम्रो फिनाले हुनु पऱ्यो। फिनालीमा अब जसले हारे पनि जसले जिते नि मतलब होइन हामीहरू दुइटामा। सक्दो अब आफ्नो बेस्ट दिउँ न आज दुइटै होइन।
जस एक दिनमा आउँदाखेरि नि तिमी अहिलेसम्म यहाँ राम्रो बोन्डिङ भएको मेरो तिमीसँग हो कि,
तिमीले नै सुरुमा मलाई बोलायो अनि कुरा गर्यो, अनि मेरो म फ्रेन्डली नै छु, म चिल टाइपको मान्छे हो होइन।
तिमी हल्का फ्रेन्डली देखिन्थ्यौ नि त, अनि त्यही भएर तिमीसँग चाहिँ बोन्डिङ अलिकति राम्रो भएर अनि मैले त्यही भएर तिमीलाई सोधेको।
मैले सबको बारेमा हिजो भनेकै हो, यसको यसको बोन्डिङ कस्तो छ भनेर होइन। अब तिमी अब कसलाई चुज गर्छौ, विशालसँग पनि मेरो राम्रो बोन्डिङ छ, त्यो सबै केटाहरूसँग राम्रै बोन्डिङ छ मेरो होइन, त्यस्तो छैन। अब तिम्रो डिसिजन हो, तिमीसँग अहिले पावर छ, सक्दो एउटालाई चुज गर अनि आज फिजिकल टास्क जितेर तिमी र म फाइनलमा पुग्नुपर्छ, त्यही नै हो।
ल ल thank you, ल thank you.
बेस्ट विसेस होइन, दामी गर्नुपर्छ।
मलाई चाहिँ तिमीसँग पहिलेदेखि बोल्न मन लागिरहेको थियो,
ओके, पहिलेदेखि भन्नाले कहिलेदेखि?
म आएदेखि। अब मैले एक न एकजना त चुज गर्नु नै पर्ने थियो, त्यही भएर I started talking with every girls अब चाहिँ, किनकि अब तिनीहरूको माइन्डसेट पनि बुझ्नु थियो उनीहरूको, अनि हुन्छ नि कतिको गेम जित्ने हङ्गर छ त्यो पनि बुझ्नु थियो। जस्तो कि तिमीलाई मेरो फर्स्ट इम्प्रेसन हुन्छ नि जसको राम्रो लागेको नि तिमी थियौ क्या, अनि सो तिमीसँग चाहिँ बोल्न मन लागिरहेको थियो तर त्यो चान्सै पाएको थिएन।
ओके, ठिक छ, अब पाएँ नि त।
हजुर, अनि सो तिम्रो के छ, कनेक्सन कतिको स्ट्रङ छ?
कनेक्सन त स्ट्रङै छ भनौँ, लाइक अब त्यो पहिलाभन्दा चाहिँ राम्रै चलिरहेछ, भाइब्स मिलिरहेछ। उसँग चाहिँ कस्तो भन्नु रमाइलो गराउँछ कि उसले चाहिँ, फनी छ नि त मान्छे, अनि रमाइलो भएर आउँछ, कुरा गरेर आउँछौँ, स्ट्रङै छ भनौँ। नट त्यो रियलवाला कपल्स त होइन, तै पनि अब you know how it goes, त्यही हो।
सो तिम्रो लाइक मैले तिमीलाई यदि चुज गर्ने मौका पाएँ भने, since I'm wild card जे पनि हुनसक्छ, यदि ममा त्यस्तो पावर आयो भने कि तिमीलाई चुज गर्ने, सो तिम्रो चाहिँ के हुन्छ कल? I'm physically स्ट्रङ, म गेममा पनि I'll give my 100%.
ठिक छ नि त,
So फर्स्टमा हेरिसासँग बोलेँ म, अनि हेरिसासँग बोल्दाखेरि चाहिँ I like her eyes हुन्छ नि, she was good looking, उसको पर्सनालिटी पनि राम्रो थियो। अनि हामी टक्क त्यो स्विमिङ पुलको साइडमा बसेर हामी हाम्रो कन्भर्सेसन गर्दै थियौँ। अब मैले सुनिरहेको भरमा तिमी पनि 100% दिन्छौ खेल्दाखेरि गेममा, अनि तिमी पनि एउटा स्ट्रङै कन्टेस्टेन्ट हो भन्ने सुने मैले। अब मैले त देखाएको छैन, त्यो सुने भरमा चाहिँ you're strongest contestant सबैले भनेको भरमा,
स्ट्रङ्गेस्ट चाहिँ होइन होइन, या त्यही भनौँ।
you one of the strongest.
हाम्रो प्रिन्स एन्ड प्रिन्सेसलाई टफ कम्पिटिसन दिने चाहिँ हो।
Okay
हाम्रो कति 5 सेकेन्डले एकचोटि भएको थियो, क्लोज कल्सहरू भइरहेको थियो। अब if you choose me, त्यही हो, मेरो साइडबाट त 100% एफर्ट्स चाहिँ आउँछ, तर म अलिकति इमोसनल छु क्या, so you have to be careful with your words बोल्दाखेरि।
okay.
अनि त्यही हो। अनि हिजो सन्ध्यासँग नि कुरा गरेको थियौ तिमीले?
सन्ध्यासँग चाहिँ उसँग चाहिँ के कुरा भएको थियो भन्दाखेरि उसले चाहिँ उसँग पियर छैन नि त, त्यही भएर ऊ चाहिँ मसँग अपरेसन बोल्न आइरहनु भएको थियो उहाँ चाहिँ। अनि त्यसपछि मैले चाहिँ म स्योर गर्न सक्दिनँ, तपाईँले आफ्नो वर्ड राखिदिनु भयो, I respected, तर म तपाईँलाई 100% स्योर म तपाईँसँग आउँछु भन्ने चाहिँ सक्दैन भनेर मैले मेरो वर्ड दिएको छु। मैले उसलाई म तिमी नै चुज गर्छु पनि भनेको छैन, तिमी चुज गर्दिनँ पनि भनेको छैन। सो मेरो अब प्रायोरिटी लिस्टमा चाहिँ फर्स्ट प्रायोरिटी नै तिमी छौ, किनकि त्यो हुन्छ नि त्यो तिमीहरू त्यो डम्पिङ जोनमा बस्दाखेरि चाहिँ, त्यो चेम्बरमा बस्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि मेरो आँखा के म बाहिर थिएँ अनि ठ्याक्कै त्यो सबैमा आँखा नै तिमीमा गएको थियो कि, लाइक तिम्रो आइज होइन अहिले पनि राम्रो देखिरहेको छु।
Thank you. अनि यस्तो यस्तो कुरा सुन्दा त अञ्जली मनपर्छ भन्ने सुनेको थिएँ त तिमीलाई मैले।
ए नाइ
अञ्जली जोसँग तिमी इन्स्टामा एड थियो नि,
मलाई मनपर्छ।
त्यस्तो कुरा सुनिरहेको थिएँ क्या।
ए ए
अनि चुज गर्छ अरे भने यता भर्खरै भर्खरै त्यही कुरा सुन्दै आइरहेको थिएँ म। अनि
यस्तो हो, म चाहिँ अब के हो भन्दाखेरि मैले बोल्ने चान्स पाएको छैन नि त, अनि I'm talking to everyone के, एभ्री वान एज इन सन्ध्या। अनि सन्ध्या त ऊ मसँग हिजो राति पनि वाक गर्दै हामी बोलिरहेको थियौँ। अनि त्यसपछि अञ्जलीसँग चाहिँ अघि भर्खर पनि कुरा भयो, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि मेरो कनेक्सन अलि स्ट्रङ छैन, फ्लिप गर्न सक्छ मेरो कनेक्सनले, सो मैले चाहिँ तिमीलाई भनेको मात्रै हो, वर्ड राखेको हो। So if you want choose me ठिक छ, if you don't want choose me ठिक छ भन्यो। अनि
त्यो त ठिक छ, it's in your hands. सोच राम्रोसित with whom you wanna go ahead.
मेरो फर्स्ट प्रायोरिटी लिस्टमा चाहिँ गेमसँग गेम खेल्ने भनेको अब तिमीसँग हो क्या। सो if you are okay, अब म जाँदा पनि जाँदिनँ कोहीसँग बोल्न। बोली बोलीमा I like her, तर मन पर्दा पर्दा नि त्यो एउटा हुन्छ नि, त्यो एक्स फ्याक्टर खोजा हुन्छ क्या। गेम जित्ने मेरो जतिको हङ्गर थियो, लाइक उसको पनि थियो गेम जित्ने, तर त्यो लेभलको हङ्गर थिएन। मैले उसलाई फर्स्ट प्रायोरिटी राख्छु पनि भनेको थिएँ र राखेँ पनि, उसलाई फर्स्ट प्रायोरिटी नै राखेँ। तर त्यो हङ्गर, त्यो स्पार्क नदेखेपछि I was like फेरि कन्फ्युजनमा भयो क्या म, अब को चुज गरौँ त, कसको त्यस्तो हङ्गर छ भनेर I went looking after त्यो हङ्गर चाहिँ। सो
बोलिसक्यो त अनि कसरी जान्छु?
होइन, तिमीसँग त बोले नै छैन नि त म। यो अब तिमीसँग बोलेपछि चाहिँ अब अरूहरूले बोलायो भने ठिकै छ, ओके ओके भन्छु होइन। तर मेरो अब केही गरी मसँग पावर आयो भने चुज गर्नको लागि म तिमीलाई पनि चुज गर्छु। सो
Okay, then I'm okay with it.
तिम्रो चाहिँ के छ यसमा? A okay with okay, so तिमीलाई पनि चुज गर्छु।
Yeah. त्यही हो,
अब स्ट्रङ पनि छौ सुने हो, अनि दुवैजना स्ट्रङ स्ट्रङ हुँदाखेरि चाहिँ गेम चाहिँ बजाउनै पर्छ।
त्यो त बजाउनै पर्छ, तर त्यही हो, म चाहिँ अब 100% एफर्ट चाहिँ दिन्छु आफ्नो साइडबाट सकेसम्म। अब दिमाग लगाउने कि, किनभने फर्स्टमा फिजिकल स्ट्रेन्थ भन्दा पनि स्ट्राटेजीहरू यताउता पनि हेर्नु पऱ्यो नि त, त्योहरू पनि हेर्नु पऱ्यो।
हस्,
अब 100% दिन्छु, त्यही हो, ठिक छ कुरा छ।
सो यति मात्रै। Okay, it was wonderful.
Same here. त्यो
अब बोल्न पाएको थिएन नि तिमीसँग, त्यही भएर काइन्ड अफ ह्याप्पी भनौँ न। अब विशालले छेका छेकै गर्थ्यो। सो
ठिकै छ, बोल्दा त के भएर।
अनि कस्तो चल्दैछ तिम्रो गेम?
मेरो गेम त अब लास्ट अलमोस्ट एन्ड भइसक्यो होइन। अब खासमा चाहिँ मेरो अगाडिको रिलेसन चाहिँ सन्ध्यासँग थियो नि त, अब त्यो पछि टक्सिक हुँदै गयो होइन। सो हामी मेरो केसमा चाहिँ सन्ध्या टक्सिक भयो नि, अब I had to move on होइन।
सन्ध्या टक्सिक भएको?
अहिले चाहिँ मेरो अञ्जलीसँग चाहिँ अलिकति बोन्डिङ मिलिरहेको छ होइन। सो अभियसली तिमीसँग पावर छ, उसलाई चाहिँ अब उसँग चाहिँ मेरो राम्रो कनेक्सन गइरहेको छ।
हजुर,
म खासमा टाइटलै जित्छु भनेर चाहिँ आएको होइन होइन, तर it's a game. अब अभियसली मैले तिमीलाई रिक्वेस्ट गरेर तिमीले मेरै डिसिजन मान्छ भन्ने त छैन, तर एटलिस्ट तिमीलाई के भन्न चाहिँ चाहन्छु भन्दाखेरि अञ्जलीसँग चाहिँ मेरो साँच्चीकै I'm into हर क्या अहिले।
तिमीले भनेको कुरा पनि म रेस्पेक्ट अभियसली गर्छु होइन, तर म मेरो कुरा चाहिँ अञ्जलीसँग पनि भएको छ,
ओके,
कुरा भएको छ, अफ क्यामेरा कुरा भएको छ। अनि उसको कुराहरू सुन्दा चाहिँ जे होस् तिमीले अहिले भने जस्तो चाहिँ छैन।
मैले भने जस्तो
मेरो इभिसनसँग पनि कुरा भयो, अनि उसले चाहिँ मेरो कनेक्सन चाहिँ भर्खरै बनेको हो, मेरो कनेक्सन अलि ग्रोथमै छ, सो मेरो कनेक्सनलाई चाहिँ चुज नगरिदेऊ भन्यो उसले। अनि उसको आँखामा चाहिँ त्यो देखिरहेको थियो कि ल they have a strong bond अथवा त्यस्तै केही भनेर। सो तिमीले भने चाहिँ स्ट्रङ छ कनेक्सन यताउता भनिरहेको छ होइन, त्यो तिमीले जति भित्रबाट तिमी जेन्युन छ है, तिमी एकदम जेन्युन छ।
ठिक छ। मेबी म मेरो साइडबाट कम्प्लिटली या
मैले त्यो उसमा डान्स गर्दा पनि प्लस तिमीहरूको यताउता म कम समयमा आएर नि देखेँ नि त, कुराहरू सुन्दाखेरि चाहिँ तिमी चाहिँ लास्टै जेन्युन मान्छे हो होइन, ट्रस्टवर्दी मान्छे हो, अनेस्ट मान्छे हो होइन, मलाई चाहिँ त्यो लाग्छ। अनि त्यसपछि तिमीले अहिले भने हिसाबले चाहिँ तिमी जतिको स्योर छौ नि त्यति त्यतापट्टि नहुन पनि सक्छ, हुन पनि सक्छ।
अभियसली।
अब तिमीले चाहिँ आफ्नो फुल दिइरहेछौ, त्यताबाट नआएको अथवा आएको जे पनि हुनसक्छ होइन। म चाहिँ ठ्याक्कै यो चाहिँ भन्दिनँ, तर उहाँबाट उताबाट पनि ठ्याक्कै तिमीले अहिले जति स्योर भएर रेस्पोन्स देखायो नि त्यति चाहिँ छैन भन्छु म चाहिँ।
ओके, मैले चाहिँ अब ऊ चाहिँ मेरो लागि अहिले फ्री बर्ड नै हुनुपर्छ पार्टनर चाहिँ होइन। सो if उसले ट्विस्ट ल्याउँछ भनेपछि म सोध्छु नि त पक्कै पनि ऊ मेरो लागि होइन रहेछ भनेर होइन। सो म तिमीलाई चाहिँ यति मात्रै भन्न चाहन्छु कि मेरो साइडबाट चाहिँ अहिले अञ्चलिकलाई अब त्यति नगरिदेऊ, त्यति पावर तिमीसँग छ, मेबी अब युज नगरिदेऊ।
ऊ पनि स्ट्रङ छ नि त, ऊ पनि स्ट्रङ छ, वान अफ the strongest ऊ पनि छ होइन।
स्ट्रङ छ
अनि त्यही हिसाबले अब मैले त अब कम समयमा मलाई त स्ट्रङ टिम, मलाई त एउटा स्ट्रङ कनेक्सन चाहिएको छ जोसँग चाहिँ म अगाडि बढ्न सकौँ होइन।
अभियसली।
अनि त्यही हिसाबले तिम्रो कुरा पनि म रेस्पेक्ट गर्छु होइन, तर this is a game, so first priority चाहिँ मैले मलाई दिनुपर्ने हुन्छ।
yeah
हाम्रो दोस्ती त छँदैछ, तर फर्स्ट प्रायोरिटी चाहिँ मैले मलाई दिनुपर्ने हुन्छ।
हुन्छ ब्रो, केही छैन।
त्यही भएर चाहिँ म त्यो कुरा तिम्रो कुरा पनि कन्सिडर गर्छु नि।
Sure sure
अब टास्क गर्नु।
sure sure.
हिजो चेम्बरमा चाहिँ के भयो? तिमी आउट भएको थियौ, म भित्र थिइनँ, म बाहिरबाट जे होस् हेर्दै थिएँ सबै। अनि के भयो?
आउट भएको थियो तर म फेरि रिटर्न आएँ। त्यही हो, मलाई नजान लेखेको त्यो।
जे होस् तिम्रो अगेन्स्टमा धेरै रहेछ।
अब आएपछि अगेन्स्टमा भन्दा पनि लाइक होइन, रुममेट थियो नि त।
हजुर।
अब उसले मलाई बिहानै भनेको थियो तिमी नरुस, तर तिमीलाई फेरि रिटर्न ब्याक ल्याउनु पऱ्यो भने म ल्याउँछु भनेको थियो। अनि पछि फेरि रिटर्न ब्याकमा उसले नाम लेखाएको थियो नि त, मेरो अगाडि लगे पनि पछाडि रिटर्न ब्याकमा लेखेको थियो नि त।
सो तिम्रो कनेक्सन को रे?
मेरो इभिसन।
इभिसन।
हजुर,
अनि उसँग चाहिँ कस्तो भइरहेको छ?
मेरो ठिकै ठिकै नै छ। लाइक मैले
मैले सुनेको त ऊ सन्ध्यासँग पेयर हुने रे।
हो त्यही नै, उसले हिजो पनि मलाई त्यही नै भनिरहेको थियो। अनि म पेयरअप हुन्छु भनेर भन्दै थियो। अनि म त गेम खेल्न आएको नि त, I should have to play.
र अञ्जलीको तर्फबाट चाहिँ she wanted to find a new pair, she wanted to go with a new pair. अनि त्यही भएर मैले चाहिँ अब उसकोबाट पनि कुरा सुनिरहेको थिएँ। अब उसलाई मसँग कनेक्सन बिल्ड गर्नु छ कि छैन, के छ उसको मन्तव्यहरू, उसको थिङ्किङ के छ, थिङ्किङ प्रोसेस, कसरी गेम खेल्ने, कसरी गेमलाई अगाडि बढाउने, कतिको हङ्गर छ, त्यो पनि बुझ्न कोसिस गरिरहेको थिएँ।
अनि त्यही रिजनले पनि म हजुरलाई एकचोटि कुरा राख्छु के भन्नुहुन्छ भनेर हो।
तर उसले चाहिँ मलाई उसको तर्फबाट चाहिँ के भन्यो भने मलाई चाहिँ उसले चाहिँ मलाई चाहिँ अञ्जलीप्रति चाहिँ एकदम जेन्युन फिलिङ छ।
होइन, उसले त लाइक त्यस्तो फिलिङ हुने भए त उसले त्यो सोच्न पर्थ्यो नि त। म भोट आउट हुन्छु भनेर कपाल जाने भनेपछि चाहिँ स्वाइप गर्न खोज्ने अनि फेरि पछाडि रिटर्न ब्याक आउन खोज्ने, त्यो त होइन नि त। फिलिङ हुनेले त्यस्तो गर्दै गर्दैन नि।
तर मैले अहिलेसम्म मैले उसलाई चिनेको छैन, तर अहिलेसम्म चाहिँ ऊ चाहिँ अलिक जेन्युनै लाग्छ मलाई।
ओके,
उसले भनेको कुराहरू चाहिँ अलिक ठिक लाग्छ। सो ऊ तिमीले हल्का हुन्छ नि, उसले भनेको हिसाबले चाहिँ हल्का आफूले आफूलाई अलिकति दियो भने उसले चाहिँ
सो होइन, मैले गरिरहेको छु, फर्स्ट डे वानदेखि नै गरेको हो, लास्टमा पनि। तर फिजिकल्ली पनि उसले एकदम केयरलेस गरिरहेको छ कि म त गेम खेल्न आएको, मलाई अनि how game जित्नु छ। अनि त्यो भएपछि चाहिँ मलाई अझै अगाडि जानु छ, that's the reason. त्यही भएर मैले खास कुरा राख्न खोजेको रिजन चाहिँ त्यो हो।
यदि मैले तिमीलाई चुज गरेँ भने तिमी चाहिँ ओके छौ,
I'm okay. यो दिदीसँग चाहिँ कुरा गर्ने चान्स दिनुभएको थियो कि सबैजनालाई कुरा गर्न। अनि त्यसपछि म पनि यो दिदीसँग कुरा गरेँ। अनि मैले चाहिँ यो दिदीलाई मिल्छ भने मसँग पेयर अप हौ भनेर भनेको थिएँ कि, किनकि लाइक अस्तिको भोट आउटमा चाहिँ कसलाई सेभ गर्नेमा चाहिँ उसले एभिसनले यता योगेशको नाम लेखाएर रहेछ कि, पार्टनर मेरो भएर उसले मेरो नाम लेख्न छोडेर मलाई चाहिँ निकालेर योगेशको नाम लेखाएर रहेछ कि। अनि त्यो कुराले चाहिँ मलाई अचम्म लाग्यो कि मैले त उसलाई आफ्नो 100% नै आफ्नो बेस्ट नै दिइरहेको थिएँ नि त। अनि त्यो कुराले चाहिँ कता कता मलाई एकदमै धेरै हर्ट गर्यो कि। अनि उसले त मलाई धोका दिए जस्तो फिल भयो नि त मलाई त। अनि सो एकचोटि कुरा गर्छु भनेर यो दिदीसँग कुरा गरेँ।
त्यही बुझ्न आएको म चाहिँ। अब तिमीहरू पनि अलि त्यो कनेक्सन चाहिँ अलि स्ट्रङ छ सुनेको थिएँ नि त, त्यो तिमीहरूको बन्डिङ स्ट्रङ छ सुनेको थिएँ।
होइन, एकजनाले मात्रै इफोर्ट लाएर त हुँदैन नि त, मैले मात्रै गरेर हुँदैन नि त।
अनि एट the same time मेरो कुरा इभिसनसँग पनि भएको थियो। अब इभिसनको साइडबाट चाहिँ के थियो भन्दाखेरि इभिसनको साइडबाट चाहिँ अञ्जलीसँगै अगाडि बढ्ने, गेम पछि नि गेममा नि त्यस्तै कुरा सुने। तर अञ्जलीको साइडबाट चाहिँ She was not sure, she was not sure. अनि मैले सोद्धाखेरि नि Anjali wanted to be up here with me, त्यही भएर त्यो कुरा नि मध्यनजर गर्दै मैले चाहिँ अब कसलाई चुज गर्ने भन्ने बारे I was slowly making my decision.
त्यही हो।
अनि उसले भनेअनुसार चाहिँ तिमी र उसप्रति अलिकति फिलिङ्स जेन्युन छ, जेन्युन छ।
होइन, त्यस्तो फिलिङ हुने मान्छेले सबैसँग गएर भन्दैन नि त, अरू अरू कुराहरू स्वाइप हुने यता हुने भनेर नि एकजनासँग चाहिँ जो बाहिरबाट आएको छ उसँग मात्रै त्यो गर्ने त होइन नि त। कि त
जस्तो मैले चाहिँ क्लियर हुनु खोजेको, मैले यदि चुज गरेँ भने कतिको पोटेन्सियल छ कि तिमी मसँग खेल्न सक्छौ, अथवा चुज गऱ्यो भने let's see के हुन्छ भनेर चाहिँ म क्लियर चाहिँ जे अहिले चाहिँ क्लियर भएँ।
त्यो त सक्छु। ओके, सोचेर डिसिजन दिनु न। Okay, let's go. कुरा गरेर फर्केर आउँदाखेरि चाहिँ एभिसनसँग भेट भएको थियो कि, अनि एभिसनलाई सोधेँ मैले के रिजन हो भनेर, तिमीले किन त्यस्तो गर्यौ भनेर मैले उसलाई सोधेको थिएँ। अनि उसले चाहिँ मलाई के भन्यो भने लाइक आँसुले चाहिँ के भनेको थियो उसलाई चाहिँ लाइक मसँग भयो भने चाहिँ एभिसन र मलाई दुइटैलाई निकालिदिन्छु, तिमी अञ्जली छोडेर सन्ध्यासँग पेयर अप हौ भनेर भनेको रहेछ कि आँसुले। मैले त उसको म्याटरमा कहिले पनि बोलेको थिइनँ, कहिले पनि उसलाई नराम्रो भनेको थिइनँ, तेरो पार्टनर उस्तो त्यस्तो पनि भनेको छैन कि म, अनि कहिले भड्काउँदै हिँड्दा पनि हिँड्दिनँ। अनि उसले चाहिँ मेरो पार्टनरलाई गएर त्यसो भनेको रहेछ कि, त्यो कुराले चाहिँ एकदमै धेरै नराम्रो लागिरहेको थियो मलाई। अनि I don't know उसलाई के प्रब्लम छ, तर उसलाई मेरो पार्टनरसँग जसरी पनि नराम्रो बन्ड बनाइदिनु छ कि। अनि अब जे जस्तो भए पनि अनि एभिसनलाई सम्झाएँ मैले, अनि यसरी अरूको कुरा नसुन, यसरी सुन्न हुँदैन भनेर भने उसलाई। अनि त्यसपछि हामीले फेरि सर्ट आउट गऱ्यौँ त्यो कुरा।
तिमीसँग पनि अहिले नै होला है मैले चान्स पाएको बोल्न।
हो?
राम्रोसँग बोल्न चान्स पाएको।
हामी सबैजना यत्तिकै कुरा गरेर बसिरहेको थियो। अनि त्यो टाइममा ठ्याक्कै मलाई यो दिसले कुरा गरौँ न त दुईजना एक्लै भनेर बोलायो। अनि गएँ। अनि हुन त किन नजानु, यस्तो राम्रो हिरो जस्तो केटा आएको छ होइन, हाइट पनि छ, ज्यान पनि छ, अनि गुड लुकिङ छ। अनि उसले बोलायो कुरा गर्न एक्लै, अनि मक्ख भएर गएँ म त। म त जहिले राम्रोसँग बोलेर हुन्छु।
मसँग चाहिँ बोल्न लाइक यसरी हामी जे सेपरेट टाइम पाएको बोल्न चाहिँ।
ओके।
सो तिम्रो कनेक्सन के छ, कतिको स्ट्रङ छ? प्रिन्स एन्ड प्रिन्सेस
सधैँ त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, जतिचोटि खेल्यो त्यतिचोटि हो।
एकैचोटि होइन? ओके, सो
ठिकै राम्रै छ, राम्रै भइरहेछ।
पहिलेदेखि ऊ चाहिँ एकदम स्ट्रङ्गेस्ट कन्टेस्टेन्ट हो, उसले एउटा पनि टास्क हारेको छैन भन्ने सुनिरहेको थिएँ। अब उसँग चाहिँ फेस टु फेस बोल्दाखेरि चाहिँ I was ल है मेबी उसँग उसको र मसँग जति हङ्गर छ उसँग पनि त्यति हङ्गर छ कि छैन गेम जित्न भनेर I just wanted to know. अनि कतिको भन त बोन्डिङ तिमीहरूको स्ट्रङ छ के छ?
स्ट्रङ त खै के भन्ने हो, मैले त यताउता केही नै सोचेको थिइनँ। उसलाई सुरुदेखि नै एकजनासँगै भनेर बस्या हो। अनि बरु उसले चाहिँ जतिजना आयो नि स्विच गरिरहेको थियो। अनि मैले नै इफोर्ट दिएर भनौँ न, मैले अब फोर्स गरेँ जस्तै हिसाबले नै मैसँग छ छन चाहिँ राम्रै छ। अनि अगाडिदेखि नै लाइक मैले नै इफोर्ट लाएर त्यो रिलेसन टिकाएको जस्तो लागिरहेको थियो कि ऊ हरेकचोटि अरू अरू केटीसँग जान्छ, अनि मैले नि इफोर्ट लगाएर चाहिँ ऊ मसँग भएको जस्तो फिल भयो क्या मलाई।
के भन्दाखेरि अब तिमीहरूले अब तिमीहरूको भित्रको कुरा के छ मलाई, म त हिजो भर्खर आएको, मलाई थाहा छैन। यसो हेर्दाखेरि चाहिँ तिमीहरूको अलि स्ट्रङ छ नि त हेर्दाखेरि बाहिर पनि।
सोध म आउनुहुन्छ भने त।
अनि हिजो पनि तिमीहरूको पहिला एउटा रमाइलो गीत बज्यो, त्यसपछि रोमान्टिक गीत बज्यो होइन। रमाइलो गीतमा लाइक युहरू चिल थियो होइन, अनि रोमान्टिक गीतमा पनि you went with the flow.
चिल चिल, म त चिल, जहिले चिल हो म।
अनि हामीले बाहिरबाट हेर्दा नि okay they are the strongest couple भन्ने हुन्छ नि त।
रोमान्टिकमा चाहिँ देखेन होला हो?
रोमान्टिकमा पनि देखियो।
ए ल ठिक छ।
अनि जे होस्
लास्ट त्यो प्रपोज गर्ने बेला चाहिँ त्यस्तो देखाएको थिएन होला, फेक देखाएको थियो होला है।
काइन्ड अफ मेबी।
त्यस्तो त्यस्तो
अनि त्यसपछि चाहिँ त्यस्तो देखाएको थियो, त्यही भएर तिम्रो कनेक्सन मात्रै बुझ्न आएको कतिको स्ट्रङ छ के छ। त्यसपछि मेरो डिसिजन लिन पनि मलाई सजिलो हुन्छ नि त तिम्रो कनेक्सन बुझेर।
त्यही हो। राम्रै छ बिचरा।
मलाई त यदि स्ट्रङ छ भने पनि, स्ट्रङ छ अथवा छैन भनेपछि मेरो डिसिजन लिन मलाई एकदमै सजिलो हुन्छ कि, त्यही भएर कस्तो छ भनेर। उसको थ्रुबाट चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि रोहितले चाहिँ पहिले पनि फ्लिप गरेको रहेछ।
उसँग कनेक्सन हुँदा हुँदा नि अरू कनेक्सन चुज गरेछ। So I didn't wanted to miss this chance. त्यही भएर मैले उसलाई सोधिहालेँ if she wanted to be एउटा पेयर मसँग बस्छ कि बस्दैन। सो अब स्योर पनि थिइनँ म। अब यता चाहिँ मैले हेरिसालाई फर्स्ट प्रायोरिटी राख्छु भनिसकेको थिएँ। अब हेरिसालाई बनाऊँ कि असुलाई बनाऊँ कि अथवा अरू पेयरहरूलाई बनाऊँ, म चाहिँ अब कन्फ्युजनमा थिएँ कि, टोटल डिलेमामा थिएँ कि। अनि त्यसै गरी असुसँग नि सोच्दाखेरि चाहिँ उसको र मेरो हङ्गर चाहिँ खै कहाँ कता कता म्याच भयो जस्तो लाग्यो, तर I was not sure.
कुन चाहिँ हिसाबमा भन्ने होला त तिमीलाई? अब game दुईजनाले
You wanna play with him further?
यस्तो हो खै के भन्ने, खेल्नु त अब सँगै खेल्ने नै भने हो, अहिलेसम्म सँगै खेलेरै जितिरहेको हो। अनि अगाडि पनि अब सँगै खेलेर जितिन्छ होला कि होइन। अब फेरि सबै सधैँ नै हाम्रै फेभरमा हुन्छ भन्ने पनि छैन नि त। अनि अहिलेसम्म त अब गरे हो, जित्या हो। अब तिमी आएपछि चाहिँ अलिकति डर लागिरहेको छ, अलिकति उसलाई गाह्रो पर्छ कि जस्तो लागिरहेछ। केटीहरू त म सबैलाई नै सक्छु नै सक्छु नै भएर बसिरहेको कि, इभन केटाहरूलाई पनि सक्छु जस्तो लाग्छ क्या, हिम्मत चाहिँ छ नसक्यो भने। तर अब तिमी आएपछि चाहिँ अलिकति उसलाई चाहिँ अलिकति सक्दैन कि जस्तो भइरहेछ। तर ऊ त स्ट्रङै हो, सबैलाई हराएरै आयो नि त ऊ पनि।
जितिरहेछ नि त ऊ, त्यही भएर अब ऊ जितिरहेछ। अब मेरो चान्स भयो भने चाहिँ अब जे नि हुनसक्छ मेरो डिसिजन होइन। म कन्फ्युजनमा पनि छु अहिले, अनि त्यही भएर मैले डिसिजन
कस्तो कन्फ्युजनमा, को दुईजना मात्रै एकजना चुज गर्ने पाराको कन्फ्युजन के कस्तो?
कन्फ्युजन भन्नाले मेरो पार्टनर म को चुज गर्ने भन्नाले, अनि अब जो सिङ्गल छ त्यसलाई पनि चुज गर्न सक्छु अथवा जे पनि हुनसक्छ नि त।
ए ए ओके ओके ओके।
अनि त्यही भएर मैले तिमीबाट चाहिँ कुराहरू कस्तो छ के छ, अनि त्यसले गर्दाखेरि पनि मलाई तिमीसँग बोल्न पाएको छैन नि त म त्यसरी। अब तिमीसँग बोल्दाखेरि नि, तिमीसँग बोल्दा नि के अरे चिल पारामा बोल्छु, त्यो हुन्छ नि जे कुरा हुनुपर्ने त्यो चाहिँ भएन नि त।
म बोलिरहेको छु। अँ अँ
त्यही भएर अहिले चाहिँ तिमीसँग मैले तिम्रो बोन्डिङको बारेमा बुझेन, अनि त्यो बुझ्यो भने चाहिँ यदि तिमीलाई तिम्रो डिसिजनको बारेमा पनि के छ त्यो मलाई अब सिधै नभने नि अब त्यसो भन्यो भने चाहिँ मलाई सजिलो हुन्थ्यो।
हिँड्दिने क्या यस्तो गरेर।
के छ त्यसमा?
अब हुन त अहिलेसम्म मैले तिमीले टास्क पर्फर्म गरेर देखाएको छैन नि त, अनि के थाहा तिमी झन् उही होला कि होइन। अब जिम सिम गर्छ भनेपछि त अलिकति आँट हुन्छ क्या, सकिन्छ जस्तो हुन्छ नि त। अनि म त खोइ के भन्ने भन्ने होइन, गर्छु गर्न त।
तिमी पनि जिम गर्छौ त्यही भएर।
अनि कुरा गर्दै गयो, अनि ठ्याक्कै मलाई यो उसले चाहिँ तिम्रो के छ कुरा क्लियर गर भन्यो। म चाहिँ भन्न त मन थियो, अनि कतै न कतै एक मनले चाहिँ उसँग पेयर पनि हुन मन थियो, किनभने वाइल्ड कार्डसँग पावर छ। अनि कतै न कतै एक मनले चाहिँ होस् अब डे वानदेखि एउटै केटासँग आइरहेछ, फेरि बिचमा किन स्विच गर्नु गेमको लागि जस्तो लाग्यो नि त। किनकि अगाडिदेखि नै मैले गेम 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 कहिले पनि भनिनँ, अनि डे वानदेखि नै मैले गेम जित्छु म गेम जित्छु भनेर कहिले पनि निकालिनँ कि। अनि त्यहाँ सबैजना लोयल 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 भनेर आउँथ्यो, अनि अहिलेसम्म लोयल चाहिँ मै भएर बसिरहेको थिएँ। फेरि कतै न कतै मलाई पनि फ्लिपर अथवा धेरै नानाथरी ट्यागहरू आउन सक्छ जस्तो पनि लाग्यो कि। त्यो पनि भएन, म त कन्फिडेन्स 100 to 100% छ आफूमा। अनि
पार्टनरमा चाहिँ छैन,
के भन्नु तिमीलाई,
पार्टनरमा चाहिँ छैन। ओके
छ न त छ, तर यस्तो भएछ कि उसले एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, जतिचोटि चान्स पाए पनि स्विच गर्ने नै हुन्छ क्या।
ओके,
अब त्यो चाहिँ एकचोटि त अब हामी उसले एकचोटि अरूको नाम लेखा पनि हो, अनिखेर त्यो टाइममा चाहिँ हामीसँग अब दुवैजना प्रिन्स एन्ड प्रिन्सेस भएर चाहिँ छुट्टिन नमिल्ने हो कि, नभए ऊ चाहिँ छुट्टिने हिसाबले नै बसेको थियो कि। अनि त्यो भएपछि अब के थाहा पछि के हुनसक्छ। फेरि उसको बानी त्यही छ अलिकति, अब कोही केटीहरूले अलिकति केही भड्कायो भने भड्किने टाइपको के। अब भर्खर त्यही केटीको बारेमा केही नराम्रो भन्यो होइन, अनि फेरि त्यही केटीले अब यस्तो गरौँ ल भन्यो भने ओके टाइपको छ कि, छ जस्तो छ क्या। सुरुदेखि त्यस्तै छ, अनि अब पनि गर्दैन भन्ने त के थाहा होइन। त्यही पनि अलिकति त पहिला जति थियो त्यति अब हुँदैन नि त, त्यति नै इफोर्ट लगाउनु पनि सकिँदैन। कतिचोटि चाहिँ रोक्नु, एकचोटि दुईचोटि होइन, जतिखेर नि अब जाने मान्छेलाई त्यस्तै हो, के गर्ने।
मैले पनि अब तिमीले कुरा भन्यो नि, म अझै अलिक क्लियर भएको छैन क्या। So what you wanna do त्यही हिसाबले, if you wanna move with him अगाडि कि if you don't wanna.
खै के भन्ने होला है अब।
अब डिप्लोमेटिक भएर देऊ म बुझ्छु, अब सिधै नभने नि के छ तिम्रो? किनकि यता म फाइनल आवरमा छु है, सो स्ट्रङ्गेस्ट कम्पिटिटर तिमी नै छौ, तिमी अनि तिम्रो कनेक्सन। त्यसपछि यो फाइनल आवरमा आएर अब 2 दिनमा नै माया हुँदैन होइन, मन जित्न पनि आएको हो म। सो जितेर मन जित्न आएको,
ल ठिक छ।
अनि त्यही भएर अब तिम्रो हातमा छ के गर्छौ तिमी। मलाई डिसिजन चाहिँ भनिदेऊ अनि म चाहिँ त्यसपछि एक्सन लिन।
म चाहिँ कस्तो के भन्ने के, अब कति टाइमदेखि सँगै भएर अलिकति होइन कनेक्टेड त छ।
अनि फेरि यो त्यसको कुरा सुन्दै गएँ, अनि उसको बोल्ने पाराहरू पनि कस्तो जेन्युन थियो, राम्रो थियो होइन। अनि ऊ पनि ए म पनि 100% दिन्छु यताउति भनिरहेको थियो। अनि त्यो कुराले चाहिँ कस्तो कति कन्फ्युज भयो क्या म त, एउटा एन्सरै नाइ उसलाई नाइ भन्नै सकिनँ क्या त्यो टाइममा कुरा गर्दाखेरि। अनि कुरा घुमाइरहेँ, घुमाइ फिराइ कुरा गरिरहेको थिएँ, अनि जस राम्रो लागिरहेको थियो मलाई ऊ।
अनि अब मैले त सुरुदेखि नै भनेको छु, मैले त त्यस्तो गेम जित्ने कुरा काहीँ नै गरेकै छैन क्या, काहीँ पनि गरेको छुइनँ। किनकि त्यो भन्न चाहिँ गेम जित्छु भने सब गेम हारेपछि त मतलब भएन नि त, त्यही भएर मैले भनेन, नभने पनि जिति नै रहेको छु नि त, त्यो पनि हो। अनि फेरि अब लास्टमा आएपछि चाहिँ अब यतिसम्म आइसक्यो, अब त जित्नै पर्छ भन्ने भइसक्यो नि त, त्यो पनि छ। मै कन्फ्युज भइरहेको छु कि, तर तिमीसँग अब मैले स्विच गरेँ भने पनि होइन, गरेँ भने पनि लाइक मबाट त हुन्छ नि जति सक्दो भन्नाले नि बढी नै इफोर्ट लगाइ नै रहेको हुन्छु, गेममा होस् अथवा अरू कुरामा। के भन्ने हो त?
ल ओके, अब यति भनेपछि नि मलाई के भयो भन्दाखेरि डिसिजन लिन अलिकति सहज भयो भनौँ न।
Hello boys.
Hello ma'am.
Hello girls.
Hello ma'am.
तपाईहरु हेल्थ वाइज सन्चै हुनुहुन्छ सबैजना?
ठिकै छ। मोटो भएर भने
एनर्जी के भयो?
अलि लो भयो।
किन रहेछ?
राखिरहेको एकछिनको पेर नभएर भनेर
पेर नभएर भने जाऊ उता बस।
हजुर
उसलाई भनेको यो देश।
हजुर।
तपाईँको आगमनपछि तपाईँ पहिलोचोटि फिजिकल टास्कको मञ्चमा हुनुहुन्छ, ग्राउन्डमा हुनुहुन्छ, तर यो स्टिल सिङ्गल। प्लिज यता बस्दिनुहोस्। बाँकी रहनुभएको कपालहरू आजको टास्क सम्झाउनुभन्दा अगाडि केही कुराहरू गर्छौँ हामी। सुरुमा यो देश, तपाईँको हिजोको आगमनपछि सबैजनासँग कुरा भयो?
भयो।
बन्डिङ कस्तो भइरहेछ, कतिको चिन्ने मौका पाउनुभयो?
बन्डिङ सबैसँग राम्रै भइरहेछ, सबैसँग कुरा पनि भयो, राम्रै छ।
तपाईँहरू कुरा भयो उहाँसँग? कस्तो लाग्यो उहाँ तपाईँहरूलाई?
बौद्धले शक्तिशाली।
छिमेकी।
छिमेकी कसरी रहेछ?
बौद्धै हो पनि।
ए हो, भनेपछि धेरैजना बौद्धबाट हो।
सबै राम्रो मान्छे बौद्ध बस्नुहुन्छ।
Thank you so much.
अनि हाम्रो एउटा सानो रमाइलो पनि भयो। ठ्याक्कै विशालले चाहिँ बौद्धेली हो त्यस्तै त्यस्तै के कुरा भइरहेको थियो असु र विशाल बिच, अनि म पनि बौद्धबाट थिएँ, त्यही भएर सानो एउटा रमाइलो चाहिँ त्यहाँ दुवैजना बौद्धेली हो, बौद्धेली भएर सँग अघि बढ्नुपर्छ त्यस्तो त्यस्तो नि कुरा भइरहेको थियो।
ठिक छ। अब
This is and this is game of love. तर तिनटा कपल देखिरहेको छौँ हामीले, दुईजना यता सिङ्गल हुनुहुन्छ। यो देश तपाईँ हाम्रो वाइल्ड कार्ड हुनुहुन्छ, सो I think तपाईँलाई एउटा प्रिभिलेज छ। So we would like to request you if you would like to choose any of the girls that you would like to pair up with.
अब चाहिँ वाइल्ड कार्डले अब केटी चुज गर्नु पऱ्यो भनेर चाहिँ उसँग पावर थियो वाइल्ड कार्डसँग।
अनि हाम्रो वाइल्ड कार्ड योदिस थियो, उसँग चाहिँ पावर थियो, जसको पार्टनरलाई पनि उडाउन सक्थ्यो, विशालको, मेरो, जसको कनेक्सनलाई पनि उडाउन सक्थ्यो। मलाई चाहिँ एकदम भित्रबाट यस्तो डर लागिरहेको थियो, अब चाहिँ वाइल्ड कार्डले मेरो पार्टनर उडाउँछ कि असु, लास्टै डर लागिरहेको थियो मलाई। त्यति बेला लास्टै नराम्रो फिल भइरहेको थियो, पुरै लास्टै स्याड मुमेन्ट भइरहेको थियो मलाई। अब फिनाले नजिक नजिक पुगिसक्यो, अब मेरो पार्टनर उडायो भने त म एक्लै हुन्छु, फेरि प्याराडक्स टिभीमा एक्लै हुनु त अपराध हो। अनि लास्टै सिरियस भएको थियो म, लास्टै नर्भस भएको थिएँ, स्याड थिएँ। अनि सरहरूले चाहिँ अब चुज गर्नको लागि यो देशलाई भन्नुभयो। अनि अलि सोचिरहेको थियो यो देशले अब कसलाई चुज गर्ने होला। अनि रिसा पनि थियो त्यहाँ, असु पनि थियो, अञ्जली थियो, सन्ध्या थियो।
यो डिसिजन चाहिँ मलाई बनाउन एकदमै टफ थियो। सबैसँग कुरा गर्दाखेरि डिफ्रेन्ट पर्सेप्सन थियो र यो डिसिजन बनाउनको लागि चाहिँ it was a really tough for me.
मलाई चाहिँ सुन्नमा के आयो भने अब वाइल्ड कार्डले चाहिँ हेरिसालाई नै पिक गर्छ, किनकि सुरुमा आएको दिनदेखि उसलाई उसको आँखा मन पर्यो, उसको ड्रेसअप मन पर्यो, के के मन पर्यो। म त आउने दिनदेखि इन्सेक्योर भइरहेको थिएँ। अब त झन् घरभरि हल्ला फैलिसकेको थिएँ कि अब वाइल्ड कार्डले हेरिसालाई नै उडाउँछ। म त ल ठिक छ हेरिसालाई उडाउँछ, म त्यो कुरा एक्सेप्ट गरिसकेको थिएँ अब हेरिसालाई यसले उडायो भनेर।
अनि हिजो राति निन्द्रा पनि त्यस्तै त्यस्तै हो, निन्द्रा पनि लागेको थिएन, लास्टै टफ थियो। सो
होइन, मुटु ढुकढुक भइसक्यो सबजनाको बिचरा।
I would like to choose Asu.
अब वाइल्ड कार्डले चुज गर्ने बेला आयो अनि त्यसले 1 मिनटको साइलेन्स राख्यो क्या, कि केही भनेन, कसैको नाम लिएन, चुपचाप लागेर बस्यो। म यत्तिकै बसिरहेको छु, त्यसले कसको नाम लिएला, कसको नाम लिएला, कसको नाम लिएला, कसको नाम लिएला, असुको नाम लिइदियो नि त भैसा बच्यो। यस
ठिक छ असु। अब I really hope तपाईँहरू कुरा पनि गर्नुभयो होला, कुरा भएको थियो होला। असुले चाहिँ you can decide accept गर्ने कि नगर्ने भनेर।
दुईजना बौद्धबाटै हुनुहुन्छ, छिमेकी।
छिमेकी।
छिमेकीलाई त घरतिर नि भेटिहालिन्छ नि। यत्रो टाइमदेखि सँगै आइरहेछ।
You can think हामी स्ट्रङ कन्टेस्टेन्ट हुन्छ,
त्यो त म
मबाट 100% हुन्छ।
सुरुदेखि नै गरि नै रहेको छु, जिती पनि रहेको छु, स्ट्रङ त छु।
आफ्नै छिमेकीलाई पनि चान्स देऊ न त।
के गर्नु,
Decision is yours, please take wisely, किनभने यसपछि लिएको डिसिजन अनुसारको केही चेन्जेसहरू आउन सक्छ। Paradox is all about
Twist. We don't have all day.
कस्तो के गर्ने गर्ने म त ठिकै हो, राम्रै खेल्छ, राम्रै खेल्छ भने अब अपोनेन्ट भएर खेल न त। दुईवटा स्ट्रङ छुट्टा छुट्टै खेलौँ।
दुईवटा स्ट्रङ भयो भने त बलियो हुन्थ्यो।
कम्पिटिसन त टफ भएकै राम्रो हो।
हाम्रो कुरा पनि भएको थियो, सो
भएको थियो तर मैले
ल यस or
No.
No.
Okay. अब प्याराडक्समा वाइल्ड कार्ड छिरिसकेपछि एउटा पावर आउँछ।
And that is, you cannot deny.
के गरेको?
तिमी प्रिन्स हो क्या, तिम्रो हातमा पावर हुन्छ, don't worry.
हुन्छ।